नमस्कार, प्राइम टाइम्स टेलिभिजन एचडीको नियमित दैनिक प्रस्तुति प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, हामीले प्राइम इस्युमा विशेष गरी राजनीतिक, समसामयिक, आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तुहरू उठान गर्दै आइरहेका छौँ। आज मात्रै सत्तारूढ दल नेपाली काङ्ग्रेसले आफ्नो 14औं महाधिवेशनका लागि गठन गरेको क्रियाशील सदस्यता छानबिन समितिको प्रतिवेदन पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको छ। काङ्ग्रेसले बुझाएको प्रतिवेदनमा 8,52,711 जना क्रियाशील सदस्य रहेका छन् र अझै पनि एकातिर काङ्ग्रेसले यसरी भदौ 16देखि 19 गतेसम्मका लागि आयोजना गर्ने भनेको 14औं महाधिवेशन विविध कारणले प्रभावित हुने डर पनि त्यत्तिकै रहेको छ र केही जिल्लाहरू विशेष गरी बारा, पर्सा, रौतहट, सिन्धुली, सिन्धुपाल्चोक लगायतका केही जिल्लाको विवाद अझै पनि कायमै रहेको अवस्था छ र विगत 15-16 दिनदेखि विशेष गरी 2 नम्बर प्रदेशका बारा, पर्सा, रौतहट लगायतका विभिन्न जिल्लाहरूबाट आएका काङ्ग्रेस नेता कार्यकर्ताहरू पार्टी केन्द्रीय कार्यालय सानेपामा अहिले पनि अनसनरत रहेका छन्, धरनामा रहेका छन्। तर पनि जुन सदस्यता छानबिन सम्बन्धी समिति थियो त्यो समितिले यस विवादलाई साम्य गर्न नसकेपछि केन्द्रीय पदाधिकारीलाई नै त्यसको जिम्मा दिने गरी आज आफ्नो प्रतिवेदन बुझाएको अवस्था छ। हामीले कङ्ग्रेसको आसन्न महाधिवेशन, क्रियाशील सदस्यता विवादको भित्री कुरा लगायतका विविध विषयमा कुराकानी गर्नका लागि नेपाली काङ्ग्रेस बारा निर्वाचन क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति राम प्रवेश यादवलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद। जय नेपाल।
यो तपाईँहरूको धरना अब कहिलेसम्म?
हाम्रो धरना कहिलेसम्म भन्दाखेरि हाम्रो जिल्लाको अलिकति बारा र सप्तरी 77 जिल्लामध्ये दुई जिल्लाको अलिकति क्रियाशील संस्था भराउने कार्य जुन भएको छ ढिलो भयो। त्यसको कारण के रह्यो भन्दाखेरि तपाईँको यो हाम्रो जुन पहिलाको जुन पार्टीको स्ट्रक्चर थियो त्यो पहिलाको संविधान अनुसार थियो। जब 2072 सालको संविधान जारी भयो, त्यो संविधान जारी भइसकेपछि 2074 सालमा हाम्रो विधानमा संशोधन भयो र अहिले देशको जुन संविधानको संरचना छ त्यसै अनुरूपको संविधान हाम्रो के अरे विधान हाम्रो निर्माण भयो र त्यही विधान अनुसार जुन 13औं महाधिवेशन भएको थियो, 13औं महाधिवेशनबाट पदाधिकारी अथवा कार्य समितिहरू भनौँ त्यसै अनुरूपको थियो। त्यस पश्चात के भयो भन्दाखेरि जब 2074 को हाम्रो विधान जारी भइसकेपछि जुन 13औं महाधिवेशनबाट निर्वाचित कार्य समितिहरू थियो त्यसैलाई रूपान्तरित गरियो नयाँ संरचनामा। त्यो गर्दाखेरि जुन त्यसलाई स्थानीय समायोजन भनियो त्यो समायोजनको काम नै हाम्रो ढिलाइ भयो दुई दुई जिल्लाको विभिन्न विवादहरूले गर्दा। हाम्रो जिल्लाको सन्दर्भमा तपाईँको असार 16 गते समायोजनको काम टुङ्गो लगायो र एक दिन त्यो दिन बाँकी थियो, 17 गतेसम्म भरिसक्नुपर्ने थियो क्रियाशील संस्था, एक दिनको टाइम पाएका थियौँ। अनि 17 गते भर्दाखेरि तपाईँको एक दिन त्यो 17 गते 8 बजे रातितिर छानबिन क्रियाशील केन्द्रीय छानबिन समितिले 3 दिनको अझै टाइम थपेर 20 गते पुर्याउनु भयो र 20 गतेले हामी भर्यौँ। भरिसके पश्चात तपाईँको त्यहाँ भरिसकेपछि 20 गते राति भर्यौँ। त्यसको भोलिपल्ट नै तपाईँको केन्द्रीय छानबिन समितिले समय बचाउनको लागि होला, समयमा महाधिवेशन सम्पन्न होस् बारा जिल्लामा पनि त्यो हिसाबले होला, त्यसको भोलिपल्ट नै के अरे सार्वजनिक गर्नुभयो त्यो क्रियाशील संस्थाहरू नवीकरण गरिएका र नयाँ क्रियाशील संस्था जुन भरिएका थिए त्यो सार्वजनिक गर्नुभयो। त्यो सार्वजनिक गर्नुभन्दा अगाडि नै हामीले जुन क्रियाशील संस्था भराउने क्रममै थियो जिल्लाहरूमा, जस्तै वाडा कार्य समिति, प्रदेश के अरे पालिका कार्य समिति, प्रदेश कार्य समिति, क्षेत्रीय कार्य समिति अथवा नवीकरणको हकमा जिल्ला कार्य समितिहरू अहिलेसम्म हामी अन्तिम निर्णयमा पनि थिएनौँ। त्यही बेला त्यहाँ त्यस जिल्लामा तपाईँको अन्य दलसँग स्थानीय चुनावको बेलामा प्रदेश सभा प्रतिनिधि सभा चुनावमा अरू पार्टीलाई सघाएका व्यक्तिहरूले हामीलाई पनि केही सघाउने व्यक्तिहरूलाई पनि के भन्छ भुलभुलैयामा पारेर तपाईँको आएर पार्टी कार्यालयमा।
होइन भनेपछि 75 जिल्लाले भ्याउने, 75 जिल्लाले सक्ने, विवाद नहुने, तपाईँहरूको दुई जिल्लामा मात्रै विवाद किन?
ए हाम्रो जिल्लामा विवादै छैन खास।
विवाद नभए धर्ना किन बस्नुभयो?
हो, धर्ना हामीले संस्थागत रूपमै हाम्रा नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति के अरे जिल्ला सभापति जयचन्द चौरसियाजीको के अरे नेतृत्वमा भनौँ, हामीले क्रियाशील संस्था नवीकरण अथवा क्षेत्रले जुन नयाँ क्रियाशील संस्था भराउने कार्य गरेका छन्, त्यो कार्य जुन गरेका छन्, हामीले केन्द्रको विधान के भन्छ नियमावली, केन्द्रको विभिन्न टाइममा गरेको परिपत्र र बेला बेला बखतमा तपाईँको केन्द्रीय छानबिन समितिले जुन निर्देशन गरेका छ त्यो निर्देशन अनुरूप नै हामीले क्रियाशील संस्था भराएर केन्द्रमा पठाएका छौँ। तर हामीले जुन गरेका काम छन् त्यो कामलाई बदनाम गराउनको लागि, सङ्गठनलाई कमजोर पार्नको लागि, समग्रमा भन्दा नेपाली काङ्ग्रेसलाई कमजोर पार्नका लागि केही अरू पार्टीलाई जिल्लामा सघाउने साथीहरूले आएर धर्ना बस्नुभयो र जुन हामीले गरेर पठाएका केन्द्रमा पठाएका थियौँ के भन्छ यो निर्णयहरू, निर्णय प्रतिलिपिहरू, त्यो छानबिन समितिमा नपुग्दै वैधानिक रूपमा छानबिन समितिले 3 दिनको उजुर दिने 21, 22, 23 गतेसम्म जुन असार उजुर गर्ने टाइम दिएको थियो, छानबिन समितिले निर्णय नगर्दै केही प्रभावित गर्नलाई हामीले गरेको कार्यलाई प्रभावित गर्न उद्देश्यले केही साथीहरूले धर्ना बस्नुभयो। अनि हामीले सोच्यौँ हामीले गर्ने जुन कार्य छ, हामीले जुन गरेका कार्य छ, हामी विधि विधान र नियमावली निर्देशिका केन्द्रको परिपत्र अनुसार गरेका छौँ भने त्यो कार्यलाई प्रभावित नहोस् र मात्रै पुरानोबाट अधिवेशन 14औं अधिवेशन सम्पन्न नहोस्। हामीले भराएका नयाँ क्रियाशील सदस्यहरू यदि हामीबाट पनि राम्रो गर्न खोज्दा खोज्दै पनि केही त्रुटि भएछ भने त्यसलाई पनि छानबिन समितिले टुङ्ग्याई के भन्छ 14औं महाधिवेशनमा सबैलाई सहभागी गराउनु पर्दछ, ताकि सङ्गठन जुन अलि मधेसमा अलिकति खुस्किएको अवस्था थियो, तपाईँको मधेस केन्द्रित दलहरूले जुन ललिपप दिएर तपाईँको मधेसी भोटरहरूलाई रिझाएका थिए, भावनात्मक इमोसनल कुराहरू गरेर तपाईँको जुन रिझाएका थिए, त्यो साथीहरू अहिले सङ्गठित भएर नयाँ सङ्गठन निर्माण गर्ने कार्यमा उहाँहरू पनि सहभागी हुने जुन क्रियाशील संस्था भराएर सहभागी गराउने कार्य हामीले गरेका छौँ। काङ्ग्रेसलाई मजबुत
होइन यादवजी, मैले तपाईँलाई जोड्न खोजेको के भने त्यहाँ अनसनरत तपाईँकै पार्टीका साथीहरूसँग पनि हामीले यसै गरी यही टेबलमा ल्याएर अन्तर्क्रिया गरेका छौँ। उहाँहरूको भनाइ के, क्षेत्रीय सभापतिले मनलाग्दो रूपमा आफ्ना नजिकका मान्छे, आफ्ना मान्छे र पुराना काङ्ग्रेसमा लागेका, काङ्ग्रेसमा लामो समय योगदान दिएका व्यक्तिहरूलाई भन्न बाइकट गरेर रातारात भरेर पठाउनु भयो भन्ने आरोप छ नि त उहाँहरूको। फेरि
होइन, यो बिल्कुलै गलत कुरा हो हजुर। के भन्दाखेरि धारणा गलत भन्दा पनि धारणा बस्ने त सबैको अधिकार छ, तर त्यो तपाईँको छानबिन समितिले निर्णय गरिसकेपछि हामीले गरेको कार्य गलत हुन्थ्यो, उहाँहरूमाथि अन्याय हुन्थ्यो भने केन्द्रीय छानबिन समितिले निर्णय गरिसके पश्चात उहाँहरूले धरनामा बस्दा हुन्थ्यो, यदि उहाँहरूमाथि अन्याय नै हो भने।
भनेपछि धर्ना नै गलत हो उसो भए।
अर्को कुरा एउटा तपाईँहरूलाई म निवेदन गरौँ, जस्तै भन्नुभयो कि त्यसैबाट धरनारत साथीहरूलाई जुन तपाईँले ल्याएर सोद्धाखेरि उहाँले भन्नुभयो कि क्षेत्रीय सभापतिहरूले आफैले भर्न लगाए। हजुरलाई म एउटा के निवेदन गरौँ भने हाम्रो विधान अनुरूप नयाँ क्रियाशील संस्था भराउने अधिकार भनेको वाडा कार्य समितिमा
यदि विधान अनुरूप भए भए त यो अवस्थै आउँदैन थियो नि यादवजी। विधान अनुरूप त तपाईँहरूले कामै गर्नु भएन, त्यही भएर त समस्या आयो।
हो। हाम्रो माग तपाईँलाई मैले निवेदन गरौँ कि हाम्रो माग नै त्यही हो। हामी पनि संस्थागत रूपमा अघि नै तपाईँले मैले भने कि जिल्ला सभापति जयचन्द चौरसियाको नेतृत्वमा हामी पनि धरनामा बसिरहेका छौँ। जिल्ला सभापति, कार्य समितिका सम्पूर्ण साथी, क्षेत्रीय कार्य समितिका सम्पूर्ण साथीहरू, प्रदेश सभाका, गाउँपालिकाका र वार्ड कार्य समितिका सभापतिहरू पनि हामी धरनामा बसिरहेछौँ। हाम्रो पनि माग त्यही के हो भन्दाखेरि हामीले जुन गरेका काम छन् त्यो काम विधान, नियमावली, केन्द्रको परिपत्र र निर्देशन बमोजिम छ कि छैन त्यो जाँच गर्नुहोस्। यदि त्यो बमोजिम छ भने त्यो सबै नयाँ र नवीकरण स्वीकृत गरी 14औं महाधिवेशनमा भाग लिने वातावरण मिलाइदिनुहोस्, सहभागी गराइदिनुहोस् भन्ने हाम्रो छानबिन समिति र हाम्रो केन्द्रीय नेतावर्गहरूसँग त्यही नै हामी बिन्ती अनुरोध गर्नलाई हामी धरनामा बसेका।
तर यहाँहरूलाई पनि जानकारी छ, म फेरि पनि अवगत गराउँ, यहाँहरूले बारम्बार केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिसँग छलफल गर्नुभयो, भेटघाट गर्नुभयो, उहाँहरू यहाँको भन्न जिल्लामै जानुभयो, स्थानीय तहमै पुग्नुभयो, स्थानीय स्तरमै पुगिसक्दा पनि यो निकास ननिस्किने खालको के चाहिँ खिचडी पाकेको थियो त्यहाँ, मलाई यति बताउनुहोस् न।
अहिले हामीले अनौपचारिक रूपमा कुरा केन्द्रीय छानबिन समितिसँग उहाँहरूको के अरे संयोजक सदस्यज्यूहरूसँग कुरा गर्दाखेरि के भन्नुहुन्छ भने तपाईँहरूको क्रियाशील सदस्यता ढिलो भराइया छ, ढिलो आइपुगेको छ र हामीले जुन अरू बाँकी जुन 75 जिल्ला छ सप्तरी र 12 बाहेक त्यसैलाई टुङ्गो लगाइसकेका छैन र हामीले त्यो प्रतिवेदन बुझाउने जुन हाम्रो केन्द्रीय कार्य समितिले हामीलाई जुन म्यान्डेट दिएछ, डेट दिएछ, अझ 12 गतेसम्म मात्रै हो, त्यो बिचमा तपाईँहरूको हामीले छानबिन गर्न हामी टाइमले भ्याउँदैन, हामी जस्ताको त्यस्तै तपाईँहरूको केन्द्रीय कार्य समिति भनौँ अथवा पदाधिकारी बैठकमा पेश गरिदिन्छौँ भनेर हामीले भन्नुभएको थियो। र त्यस पछाडि उहाँहरूले के हामीलाई म्यान्डेट दिनुहुन्छ, हामीमा फेरि फर्काइदिनुहुन्छ या कार्य समितिमा लगेर अथवा पदाधिकारी बैठकमै बिचमा राखेर त्यसलाई निर्णय गर्नुहुन्छ भन्ने कुरा हामीले अनौपचारिक रूपमा जानकारी पाएका छौँ।
भनेपछि पार्टीको पदाधिकारी बैठकले गरेको निर्णय यहाँहरूलाई स्वीकार्य हुन्छ उसो भयो नि त।
हामीलाई त्यो जुन हामीले गरेर दिएका छौँ, जिल्ला क्षेत्र सबै जुन विधि विधान अनुसार हामीले गरेर दिएका छौँ, त्यसलाई अध्ययन गरेर सही गलत सम्बन्धित ठाउँहरूमा उजुर पनि सबैले दियो होला, चित्त नबुझेका साथीहरूले दिनुभयो होला, सही या गलत विधान नियमावली अनुसार भएको नभएको त्यो हेरेर टुङ्ग्याइदियो भने त्यो मलाई
मान्छे यादवजी, यो सबै कुराको दोषीको हाम्रा आम दर्शकलाई स्पष्ट पार्नुहोस् आज तपाईँले, किनकि सबै जिल्लाको छिनोफानो हुँदा यो तपाईँहरूलाई एउटा पार्टीभित्रै पनि नराम्रो दाग लाग्ने अवस्था सिर्जना भयो। सबै जिल्लाको क्रियाशीलता टुङ्गियो, तपाईँहरू एकातिर अनसन बस्नु भएको छ, एकातिर धर्ना पनि दिइरहनु भएको छ, अर्कातिर तपाईँहरूको विवाद कायमै छ। योभन्दा लाजमर्दो के हुन्छ प्रजातान्त्रिक पद्धति र प्रजातान्त्रिक पार्टीमा, होइन र?
त्यो त कुरा तपाईँको त्यस्तो चाहिँ होइन। यो के अघि मैले सुरुमै एउटा कुरा भने, समायोजनको कुरा भने, यो खास यो जुन यो 4-5 वर्षको जुन अवधि बित्या छ, यो बिचमा जुन ट्रान्जिसन फेज रह्यो तपाईँको 74 सालको हाम्रो विधान जारी भइसकेपछि त्यो ट्रान्जिसन फेजमा हामीले एउटा के गर्यो भने जुन पुरानो संरचनामा हाम्रो पार्टीको संरचना थियो त्यसलाई रूपान्तरित गर्यौँ, हामीले ट्रान्सफर्म गर्यौँ तपाईँको यो हालको संरचनामा। तब मात्रै हाम्रो सम्भव भएछ कि प्रत्येक वार्डबाट यो क्रियाशील संस्था भराउनको लागि अथवा नवीकरण गर्नको लागि प्रस्तावित गराउन। किनभने कति यस्ता ठाउँहरू थिए जहाँ एकजना अहिले हाल तपाईँको क्रियाशील सदस्यहरू छन्, कुनै समिति थिएन त्यहाँ, कुनै सभापति थिएन त्यहाँ। त्यसकारण कुनै क्षेत्रमा तपाईँको दुईटा तिनवटा सभापति, कुनै क्षेत्रमा एउटा पनि सभापति थिएन, क्षेत्रीय सभापति नै थिएन, प्रदेश सभापति थिएन। तर हाम्रो विधान अनुरूप त तपाईँको वार्डादेखि लिएर पालिकाहरू गाउँपालिका बनेको छ। ल नगरपालिका त केही तपाईँको पुरानो पनि होला, तर गाउँपालिका त जम्मै नै तपाईँको नै बनेको छ। अनि नयाँ पालिका जुन बनेको छ त्यसको सभापति नभइकन उहाँको कार्य कसले गरिदिने? हाम्रो विधानमा त छ, सिफारिस गर्नुपर्छ तपाईँको पालिका सभापतिले। त्यसकारण यो फेजमा यो जुन तपाईँले जुन भन्नुभयो नि हाम्रो लोकतान्त्रिक पार्टीमा यो खासमा यो समयको भनौँ अथवा यो संविधान जारी भइसकेपछि हाम्रो जुन यो गर्नुपर्ने जुन कार्य थियो नयाँ संरचना अनुरूप त्यो गर्नमा पनि टाइम गएको हो। यो टाइमको खासमा यो दोष हो। अहिले म कसैले व्यक्तिगत रूपमा कसैले दोष दिन चाहन्न।
होइन, यसैमा तपाईँले यसो भनिरहँदा 75 जिल्लाले सक्ने तपाईँहरूले नसक्ने भन्ने हुन्छ भने मेरो जिज्ञासा के
हाम्रो मैले सुरुमै तपाईँलाई निवेदन गरेँ कि हाम्रो संरचनाकै काम तपाईँको स्थानीय समायोजनको जुन काम थियो त्यही तपाईँको आषाढ 16 गते टुङ्गो लाग्या हो। आषाढ 16 गते टुङ्गो लागिसके पछाडि 4 दिनमा हामीले यो रेकर्डै होला, अहिलेसम्म तपाईँको सुरुदेखि नेपालभरि बाँकी 75 जिल्लाले टाइम पाए, 6 महिना 8 महिना टाइम पाए, तर हामीले 4 दिनमा टुङ्गो लगाएर क्रियाशील संस्था भराउने काम गरेका छौँ, मात्र 4 दिनमा गरेका छौँ।
भनेपछि जसै यहाँले भने जसै आज केन्द्रीय सदस्यता छानबिन समितिले आफ्नो प्रतिवेदन बुझाइसकेको अवस्था छ, तपाईँहरूको क्रियाशील सदस्यता अहिले पनि कन्ट्रोभर्सीका रूपमा रहेको छ, के हुन्छ कसो हुन्छ अन्यलग्रस्त अवस्था नै छ। यो अवस्थामा पदाधिकारी बैठक जारी नै छ, पदाधिकारी बैठक सकिसकेको अवस्था छैन। मेरो जिज्ञासा चाहिँ के मात्रै यहाँलाई भनेपछि अब करिब एक महिना पनि बाँकी छैन महाधिवेशन आउन, होइन?
छैन।
एक त पटक पटक ओडादेखि लिएर नगर क्षेत्रीय अधिवेशनहरू प्रभावित भइसकेका छन्, यो जगजाहेर विषय हो, यो कसैलाई लुकाएर लुकिँदैन पनि।
हजुर हजुर हजुर
त्यसमाथि तपाईँहरू भनौँ न निरन्तर रूपमा आफ्ना जायज मागहरू लिएर जसरी धर्ना अनसनमा बसिरहनु भएको छ त्यो नि 15-16 दिन भइसक्यो। तर पार्टी नेतृत्वले त देख्यो नदेख्यो जसो गर्यो नि है, कि के हो भन्नु त?
होइन, यस्तो थियो। पार्टी नेतृत्वले यो कामको लागि जस्तै अब हाम्रो जुन केन्द्रीय छानबिन समिति छ विधान अनुरूप खासमा यो हाम्रो सभापतिकै केन्द्रीय सभापतिकै संयोजकत्वको गठन के अरे समिति हो। त्यो समिति भनेको जुन केन्द्रीय छानबिन समितिको संयोजक भनेको केन्द्रीय सभापति र दुईटा महामन्त्री हो। तर उहाँहरूले अब नभ्याउने भएर होला, टाइम उसले गर्दा होला, उहाँहरूले त्यो हस्तान्तरण गर्नुभएछ, एउटा आफ्नो समिति बनाएर रमेश लेखकजीको 7 सदस्यीय समिति बनाएर त्यसमा हस्तान्तरण गर्नुभएछ। उहाँहरूले यसमा काम गर्दै पनि हुनुहुन्छ। 75 जिल्लाको उहाँहरू भ्याउनु पनि भएछ। हाम्रो 2 जिल्लाको अलि ढिलो वास्तवमा आएको पनि छ र हाम्रो विश्वास छ कि हामीले जुन गरेर दिएका छौँ त्यो कुराको दस्तावेज खोली
तर यहाँलाई जानकारी छ, पार्टी सभापतिले त केही दिन पहिले डाक्टर रामशरण महत र डाक्टर प्रकाश शरण महतलाई उहाँहरू धरना बस्नु भएको छ, यो विवाद तत्काल निरूपण गर्नुहोस् भनेर भनिसक्दाको अवस्थामा पनि तपाईँहरूको विवाद साम्य नहुनुको कारण चाहिँ के हो क्या? उहाँले त पक्कै तपाईँहरूसँग छलफल गर्नुभएको छ, भेटघाट गर्नुभएको छ,
त्यो छैन छैन छैन। त्यो कस्तो सन्दर्भ थियो, जस्तै तपाईँको धनुषाको आमरण अनसनरत बस्नुभएछ, उहाँको सन्दर्भमा हो र तपाईँको सर्लाहीको सन्दर्भमा हो। त्यो हाम्रो बारा जिल्लाको सन्दर्भमा भएको चाहिँ होइन। त्यो कुरा हामीसँग कुनै कुरा भएको छैन अहिलेसम्म। उहाँ त्यो छैन, त्यसमा त्यो हाम्रो कुरै भएको छैन।
भनेपछि बाह्रलाई इन्टरफेयर गरिरहेको छ अहिलेसम्म। उसो भए भनेपछि यो केन्द्रीय क्रियाशीलको जुन समिति 7 सदस्यीय थियो रमेश लेखकज्यूको संयोजकत्वमा, उहाँहरूले त तपाईँहरूसँग त बारम्बार भेट्नु भएको छ, छलफल गरेको छु भनेर लेख्नु भएको छ आज प्रतिवेदनमा।
बाह्र छलफल मिन्स कस्तो भन्दाखेरि बिचमा उहाँहरूले हाम्रो जुन 2 जिल्लाको भने त्यसमा हाम्रो बारा जिल्लाको लागि जुन यो विधानमा स्पेसल कति कति दिन कसले होल्ड गरेर क्रियाशील संस्था रोकेर राख्न सक्छन् भन्ने कुराहरू थियो, त्यसलाई उहाँहरूले अलि एकपल्ट सहजीकरण गर्नको लागि हाम्रो जिल्लातिर पनि पुग्नु भएको थियो। वीरगन्जमा हाम्रो रौतहट, बारा र पार्साको एक ठाउँमा क्षेत्रीय सभापतिहरू, केन्द्रीय सदस्यहरू, जिल्ला कार्य समितिका साथीहरू बोलाएर छलफल गराउनु भएको थियो। त्यो सन्दर्भ भनेको तपाईँको त्यो सन्दर्भमा हो। हामीले यता गरिसकेपछि हाम्रो विषयमा हामीले हाम्रो टुङ्गो लगाइदिनु पर्यो भनेर त्यो सन्दर्भमा मात्रै भेटघाट भएको हो, त्यसको भित्री कुराहरू केही पनि भएको छैन।
भनेपछि अब के गर्नुहुन्छ?
अब हामीले केन्द्रीय कार्य समितिलाई भनौँ, छानबिन समितिलाई भनौँ, हुन त छानबिन समितिको आज डेट नै समाप्त भएको छ, अहिलेसम्म यो विषयमा केन्द्रीय पदाधिकारीले निर्णय पनि लिइसक्नु भएको छैन। उहाँहरूलाई तैपनि हामी उहाँहरूलाई पनि भनौँ कि हामीले क्षेत्रकाले, वार्डकाले, तपाईँको पालिकाले भनौँ न, यसलाई भन्दाखेरि वार्डकाहरूले जस्तै कुनै गलत मान्छे छ भने क्षेत्रको भन्दा त्यो सम्बन्धित ठाउँमा त्यो मान्छे काङ्ग्रेसलाई सघाइरहेछ कि छैन, स्थानीय चुनावहरूमा होस्, प्रदेश सभा प्रतिनिधि सभा चुनावमा होस् अथवा पार्टीको पहलमा हुने स्कुल लगायत कुनै सङ्घ संस्थाको उसमा होस्, भनौँ न काङ्ग्रेसले समर्थन गरेको उम्मेदवारलाई सघाएछ छैन, काङ्ग्रेसले के अरे काङ्ग्रेसको छवि उच्च बनाउनलाई स्थानीय लेभलमा त्यो काम गरेका छ कि छैन भन्ने कुरा त वार्डका सभापतिलाई सबभन्दा वार्डका सभापतिले मात्रै होइन, त्यहाँ कार्य समितिलाई थाहा हुन्छ। त्यो कार्य समितिका साथीहरूले गरेका जुन कार्यहरू छन्, क्रियाशील संस्था दिने, कसको नमीकरण गर्ने, अब केही साथीहरू त तपाईँकै होला अथवा कुन मिडियाहरू पनि आएर भन्छ कि हाम्रो नमीकरण गरेका छैन, त नमीकरण गरेका छैन भन्ने कुरा त तपाईँले त्यो सम्बन्धित वार्डमा सोध्नुपर्छ। मैले सोद्धाखेरि त के पाएँ भने केही जीविसा सभापतिहरू पनि तपाईँको फोरमको मञ्चमा गएर भाषण गरेका छन्, आफूलाई महामन्त्री नेवी सङ्घको महामन्त्री छु भनेर भन्छन्, अहिले मिडियामा आएर धरनामा पनि बसिरहेछन्, तर तिनीहरू त तपाईँको फोरम र माओवादीलाई गाउँमा सघाएछन् भने ती गाउँका सभापतिले अथवा कार्य समितिले तिनीहरूको नमीकरण किन गरिदिनु पर्यो, किन त्यस्तो बाध्यता भयो भन्दाखेरि ती ठाउँमा ती स्थानीय वार्डमा गएर उहाँहरू राख्ने आफ्ना कुरा राख्न सक्नुहुन्न, नैतिकता छैन, राख्न सक्ने नैतिक साहस हुँदैन। त ती व्यक्तिहरू तपाईँको आएर हाम्रो मैले भने नि हामीले गरेर पठाएका कार्यहरू, हाम्रो जिल्लाले बाराले गरेर पठाएका वैधानिक कार्यहरूलाई प्रभावित गर्नको लागि तपाईँको धरनामा बस्ने कार्य गर्नुभएछ। यदि होइन भने विधान त अधिकार छ, कुनै व्यक्तिमाथि कुनै अन्याय परेको छ, नमीकरण गरिएका छैन अथवा पाउनुपर्ने व्यक्तिले क्रियाशील संस्था नयाँ पाएका छैनन् अथवा नपाउनु पर्ने व्यक्तिले पाइसकेका छन् भने वैधानिक अधिकार छ, वैधानिक रूपमा उसले उजुर गर्न सक्छ र त्यो विषयमा केन्द्रीय छानबिन समितिले पनि उजुर दिन सक्छ। त्यस्तै तपाईँको जिल्लामा पनि छ, तपाईँको जिल्ला सभापतिको संयोजकत्वमा प्रारम्भिक छानबिन समिति छ, त्यसमा पनि उजुर दिन सक्नुहुन्छ।
तर उहाँहरूले त बारम्बार भनिरहनु भएको छ नि त, हामीले वडा तहदेखि, नगरदेखि, पालिकादेखि, जिल्लादेखि हामी त अन्तिम हाम्रो निक्रोल गर्ने भने क्षेत्रले हो, त्यसपछि प्रदेशमा जान्छ। तर क्षेत्रीय सभापतिहरूले वा क्षेत्रले नै लापरवाही गर्नको परिणामस्वरूप हामी अनसन बस्नु पर्यो भनिरहनु भएको छ।
अब हेर्नु न कस्तो राम्रो कुरा, त्यो कुरा त त्यस्तो हुँदै होइन। म क्षेत्रीय सभापति, मैले भनौँ न अहिलेसम्म भएका त्यसलाई सिफारिस स्वीकृतिको लागि मैले क्षेत्रीय कार्य समितिको बैठकबाट स्वीकृतिको लागि सिफारिस गरेको छु। हामीले क्षेत्रले एउटा पनि नयाँ क्रियाशील सदस्यता दिने अधिकार छैन।
र हामीले हाम्रो जुन म्याग्नेटिकमा भएछ त्यस म्याग्नेटिकमा के लेखिया छ भने हाम्रो म्याग्नेटिकको भाव भन्दाखेरि कि विधि विधान नियमावली विधान निर्देशिका बमोजिम जति तपाईँको वाडा कार्य समितिबाट प्रस्तावित भई, पालिकाहरूबाट सिफारिस भई, प्रदेश सभाबाट सिफारिस भई आएका सम्पूर्ण नामहरूलाई हामीले के गर्दैछौँ भने केन्द्रमा स्वीकृतिको लागि पठाउने भनेर निर्णय गरेका छौँ। भने हामी व्यक्तिको बारेमा त्यहाँ निर्णय कसरी गर्ने? हुने व्यक्तिको नहुने व्यक्तिको भएछ, हुने व्यक्तिको भएछैन भने प्रारम्भिक छानबिन समिति छ, त्यसको लागि वैधानिक रूपमा जिल्लामा तपाईँको उजुर गर्नको लागि र त्यहाँबाट निर्णय गराउनु पर्ने हो।
तर यहाँहरूले त आफ्नो पल्ला भारी बनाउनका लागि, आफू ओडादेखि भन्न प्रदेशसम्म बलियो हुनका लागि या आफ्नो समूह बलियो हुनका लागि टिपेकसम्म लाएर नाम मेटिएका फारमहरू पनि भेटियो भनेर त प्रतिवेदनमै लेखेको अवस्था छ। यो चाहिँ किन के म मेरो भनाइ,
त्यो अरू जिल्लाको सन्दर्भमा होइन, बाह्रको सन्दर्भमा तपाईँलाई फेरि एकपल्ट निवेदन गरौँ कि बाह्रको सन्दर्भमा जति फरमहरू छ नयाँको त्यो क्षेत्रीय कार्य समितिसँग सुरक्षित नै छ, नवीकरणको हकमा जिल्ला कार्य समितिसँग छ।
म बाराकै सन्दर्भमा कुरो गर्दैछु।
भन्दाखेरि फारममा केही भएको कुरा अहिलेसम्म त कसैले अरू मान्छेले हेरेकै छैन भने टिपेक्स लाग्या छ लाग्या छैन भने कसरी थाहा पायो बाहिर मान्छेले? अर्को कुरा जुन हाम्रोले गरेका निर्णयहरू छ, अनुसूची फारम हामीले एउटा भराउनु पर्ने हुन्छ नयाँको लागि भनेको तपाईँको 1 अनुसूची हो, नवीकरणको लागि 1 हो र तपाईँको नवीकरण नयाँको लागि 2 हो भनेर अनुसूची 2 फारम छ। त्यो भराएको त्यो सबै सिफारिस भइरहेको जुन वाडादेखि लिएर जिल्लासम्म क्षेत्रसम्मको निर्णयहरू अहिलेसम्म केन्द्रीय कार्यालयमै छ। छानबिन समितिले त प्रतिवेदनबाटै थाहा पाउनुभएछ कि जस्ताको त्यस्तै बाह्रको सन्दर्भमा छ अहिलेसम्म भने त्यो खुलेकै छैन भने त्यसमा गलत भएको कुरा, टिपेक्स लागेको कुरा कसरी बाहिर आयो? त्यही हो, त्यही मेन जर नै त्यही हो कि काङ्ग्रेसलाई कमजोर बनाउनको लागि विपक्षी दलहरूसँग, मधेस केन्द्रित माओवादी दलहरूसँग, तपाईँको फोरमवालाहरूसँग मिलेर षड्यन्त्र गरेर धरना बसिराखेका छन्। नभए तपाईँले मैले भनिहालेँ कि त्यसको त वैधानिक संस्थाहरू छ, त्यहाँ उजुर गर्न छ र त्यहाँबाट न्याय पाउँछ।
भनेपछि तपाईँहरू दुवै पक्ष धरनामा हुनुहुन्छ उसो भयो नि त, हामीले यसरी बुझ्नु पर्यो। यहाँले बारम्बार भनिरहनु भएको छ,
अब हामी को पक्ष हुन्छ कि हामीले गरेको कार्य सही या गलत, जे गलत छ त्यसलाई हटाइदिनुस्, त्यो नाम हटाइदिनुस्, जे नाम सही छ, विधि विधान नियमावली अनुकूल छ, ती सदस्यहरूलाई, ती क्रियाशील सदस्यहरूलाई 14औं महाधिवेशनमा भाग लिने व्यवस्था मिलाइदिनुस्। नभए सुरुमा एउटा तपाईँले कुरा राख्नुभएको थियो कि तपाईँहरू आफू बलियो हुनलाई हामीले जे कार्य गरेका छौँ, हामी आफू, म रामप्रवेश छु, आज क्षेत्रीय सभापति भोलि रहौँला नरहौँला आफ्नो ठाउँमा छ, तर काङ्ग्रेस बलियो भएर भयो भने म एउटा साधारण क्रियाशील सदस्य भएर पनि सानले गौरवले भन्न सक्छु, तर म क्षेत्रीय सभापति हुँ, हाम्रो पार्टी कमजोर भयो भने मलाई त्यो चाहेको छैन। त्यसकारण पार्टीलाई बलियो बनाउनको लागि ती कार्यहरू गरेका छौँ। त्यो कसरी पनि भएको छ भने अहिलेसम्म पहिला पहिला पनि छ तपाईँको कि पुरानो क्रियाशील सदस्यताबाट पनि नयाँ क्रियाशील के अरे नयाँ अधिवेशन गराइएको छ। जस्तै 13मा पनि भएछ, कति जिल्लाको पुरानोबाट गराइयो र 13को नयाँ भराइएकोलाई 14मा सहभागी गराउने भनेर निर्णय गरेर पनि गरिया छ, त्यस्तो पनि छ।
बाह्रौँको पनि गर्ने अवस्था छ,
तर यस पालिको सन्दर्भ त्यस किसिमको छैन, किनभने पहिलाको संरचना जुन थियो त्यो संरचनामा र अहिलेको हालको संरचनामा धेरै फरक भइसकेको छ। पहिला गाविस नै थियो, अहिलेसम्म 12औं 13औं जुन अधिवेशन भयो त्यो गाविसकै संरचनामा भएको थियो, तर अहिले आएर तपाईँको पालिका भनौँ अथवा नगरपालिका भनौँ स्थानीय तहमा गइसकेका छौँ।
अहिले स्थानीय तहमा हामी गइसकेको अवस्था छ,
स्थानीय तहमा हुँदाखेरि पहिला भनौँ 10 जना त्यहाँबाट सहभागी भएर आउनुहुन्थ्यो प्रतिनिधि भने अहिले तपाईँको 16 जना वार्ड सभापति लगायत 16 जना त क्षेत्रीय प्रतिनिधि नै आउनुपर्छ। 45 जना त क्रियाशील सदस्य अनिवार्य रूपमै प्रत्येक वार्डमा गाउँपालिकाको सन्दर्भमा हुनुपर्छ। त्यस्तै गरी तपाईँको नगरपालिका र तपाईँको उपमहानगरपालिका र महानगरपालिकाको सम्बन्धमा हुनुपर्छ। भन्दाखेरि एक एक व्यक्ति एक व्यक्ति एक पदको लागि 16-15 जना क्षेत्रीय प्रतिनिधि र तपाईँको एकजना सभापति बनेर तपाईँको क्षेत्रीय प्रतिनिधि हुने पदेना भएर अरू बाँकी समितिको लागि तपाईँको बाँकी जुन 30-29 जना रहनुहुन्छ उहाँहरू वडा समितिको लागि रहनुहुन्छ। भनेपछि त्यसमा पनि तपाईँको 3-4 जना महिला लगायत तपाईँको अपाङ्ग, मधेसी, अल्पसङ्ख्यक, पिछडा वर्ग,
आरक्षण कोटा
आरक्षण कोटा त्यो पनि एकदम वैज्ञानिक छ हाम्रो पार्टीको विधानमा यो व्यवस्था। कस्तो भन्दाखेरि जेनरल अहिलेसम्म के हुँदै थियो भने तपाईँको यो आरक्षणवाला सिट देशभरिको लागि भनौँ प्रत्येक गाविसको लागि एक रूपको हुन्थ्यो, तर यसपालिको विधान अनुसार हाम्रो कस्तो छ भन्दाखेरि प्रत्येक वार्डको लागि छुट्टै छुट्टै किसिमको आरक्षण छ। जस्तै कुनै ठाउँमा मधेसी बढी हुन सक्छ, कुनै ठाउँमा क्रियाशील सदस्यको आधारमा आरक्षण गर्नेछ। हामीले भराइसकेको क्रियाशील सदस्य
यादवजी, हामी अन्त्यतिर आइसकेका छौँ। मलाई यति बताउनुहोस् जाँदा जाँदै, यहाँको निर्वाचन क्षेत्रका सम्पूर्ण काङ्ग्रेसजन, त्यसै गरी जो क्रियाशीलको लागि आतुर भएर बस्नु भएको छ, मैले प्रारम्भमै भने यो विडम्बना हो एक खालको, सबैले पाइरहँदा हामी त्योबाट भन्न अछुतो रहनु होइन, लामो समय काङ्ग्रेसकै लागि दिलो ज्यान दिएका कार्यकर्ता पनि पक्कै होलान्, त्यहाँ छन् पनि होइन।
एकदम
यो अवस्थामा अब तपाईँहरू के गर्नुहुन्छ? एकदम छोटकरीमा धरना रोक्नुहुन्छ?
होइन, हामी धरना जारी राख्छौँ, तबसम्म जारी राख्छौँ जबसम्म केन्द्रले हाम्रो सम्बन्धमा निर्णय यो गर्दैन कि हामीले जुन वार्डदेखि जिल्लासम्म क्षेत्रसम्म जुन कार्य गरेर दिएछौँ त्यसमा छानबिन गरिकन जे विधान नियमावली केन्द्रको परिपत्र र केन्द्रीय छानबिन समितिको निर्देशन बमोजिम गरिएका कार्य कुनै गलत छ भने त्यसलाई हटाएर बाँकी सबैलाई समावेशी गराउने जबसम्म हामीले वातावरण यहाँ पाउँदैनौँ, जबसम्म हामी केन्द्रबाट त्यस्तो प्रतिबद्धता पाउँदैनौँ, तबसम्म हाम्रो धारणा जारी नै रहन्छ।
हस्, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, thank you very much.
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो बारा निर्वाचन क्षेत्र नम्बर 2 का नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति रामप्रवेश यादव। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। अहिले बेला भएको छ प्राइम इस्युमा छोटो विश्रामको।